सम्पूर्ण प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, सधैँ झैँ तपाईहरूलाई जुन गणित सम्बन्धका भिडियोहरू बनाउने क्रममा आज हामी कक्षा 8 अन्तर्गत रहेको जुन बीएलई पुस्तक छ, सो पुस्तकको सेट 1 को क्वेसन नम्बर 11 को बारेमा छलफल, चर्चा र सो सम्बन्धमा जानकारी लिनेछौँ। भाइ बहिनीहरू हो, तपाईहरू पनि कापी र कलम लिएर म सँगसँगै हिसाब गर्नुभयो भने थप ज्ञान तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने सो अवस्थामा हुनुहुन्न भने तपाईहरूले हाम्रो भिडियोलाई बारम्बार हेरेर यस भिडियोबाट दिन खोजेको ज्ञान यहाँहरूले प्राप्त गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई यही हिसाब गर्ने क्रममा तपाईलाई कुनै प्रकारको हिसाबले समस्या दिएको छ भने त्यो समस्यालाई हाम्रो कमेन्ट बक्समा जस्ताको तस्तै राख्नुभयो भने सोको भिडियो तपाईहरूको घर समक्ष म पुर्याउने छु। त प्रिय भाइ बहिनीहरू, तपाईहरू हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने एकपटक नबिर्सिकन तपाईले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्ने मैले तपाईहरूमा समक्ष अनुरोध गर्न चाहन्छु। त प्रिय भाइ बहिनीहरू, अब हामी समयलाई वेस्ट नगरी तपाईहरूको जुन समस्या छ त्यस समस्यातिर हल गर्ने प्रयासमा रहेको छु। भाइ बहिनीहरू, तपाईहरू ध्यानपूर्वक सुन्नुहुनेछ भन्ने विश्वासका साथ म हिसाब गर्न गइरहेको छु। भाइ बहिनीहरू हो, पहिला त म तपाईहरूलाई यो प्रश्न सोध्न कसरी सोधेको छ सो प्रश्नको बारेमा थोरै पढेर सुनाउने प्रयास चेष्टा गरेको छु। त भाइ बहिनी हो, तल दिएको तालिकामा दिपेशको परिवारको मासिक खर्च विवरण दिएको छ। यता शीर्षक रहेको छ भने यहाँ रकम रहेको छ र शीर्षकमा खाना शीर्षकमा 12,000 खर्च गर्दो रहेछ र शिक्षाको शीर्षकमा 6,000, स्वास्थ्यको शीर्षकमा तपाईहरूको 3,000, अन्य शीर्षकमा 3,000 खर्च गर्दो रहेछ भने दिपेशको परिवारको खर्चलाई वृक्ष चित्रमा प्रस्तुत गर। दिपेशको परिवारको मासिक औसत कति खर्च हुन्छ त्यसको बारेमा पनि निकाल भनेर प्रश्नले सोधेको छ। त भाइ बहिनी हो, यो प्रश्न प्राय जसो हाम्रो बीएलई पुस्तक तथा गाउँपालिकाका सबै जिल्लाका क्वेसन मोडलहरू हेर्ने हो भने सबै जिल्लामा यो क्वेसन मोडल अलि बढी दोहोरिएको जस्तो देखिन्छ। त्यसै कारणले यसको अर्थ के हुन्छ भन्ने भाइ बहिनी हो, यो हिसाब अलि अरू हिसाबभन्दा थप महत्त्वपूर्ण हुन्छ भन्ने तपाईहरूले मनन गर्नुपर्दछ। त भाइ बहिनी हो, म तपाईहरूलाई दिवेशको परिवारको खर्चलाई कसरी वृक्ष चित्रमा देखाउन सकिन्छ सो सम्बन्धमा अब हिसाब गर्न गइरहेको छु। त भाइ बहिनी हो, म 1 नम्बरका लागि हिसाब गर्न सुरु गरेँ मैले। अब भाइ बहिनी हो, तपाईहरूलाई हामीलाई के दिएको छ त सर्वप्रथम जम्मा रकम कति छ त्यो रकम हामीले निकाल्नु पर्दछ। त भाइ बहिनी हो, जम्मा रकम कति रहेछ हामी निकालौँ। जम्मा रकम बराबर भाइ बहिनी हो, यहाँनिर हामी सबैलाई रु रु लेख्नुभन्दा पहिला सुरुमा एउटालाई रु लेखौँ र कोष्ठ स्टार्ट गरौँ र अब त्यसपछि हाम्रो सर्वप्रथम 12,000 रहेको छ भाइ बहिनी हो। यो 12,000 प्लस फेरि अर्को 6,000 रहेको छ, यो 6,000लाई पनि जोडौँ, प्लस फेरि 3,000 रहेको छ, 3,000लाई पनि जोडौँ, फेरि 3,000 रहेको छ, अन्यमा 3,000 रहेको छ। दिपेशको परिवारको खर्च जम्मा अब तपाईहरूले यसलाई जोड्नुभयो भने भाइ बहिनी हो, 12,000, 6,000, 18,000, 3,000, 21,000, 3,000, 24,000 रुपियाँ भयो। त दिपेशको खर्च 24,000 मासिक खर्च हुँदो रहेछ। अब भाइ बहिनी हो, अब वृत्त भन्दा बित्तिकै 360 डिग्रीको हुन्छ, जुन गोलाकार रूपमा रहने भएको हुनाले अब यसलाई 360 डिग्रीमा रूपान्तरण गर्नुपर्ने हुन्छ। त्यसै कारणले वृत्तका लागि हामीले 360 डिग्रीमा रूपान्तरण गर्नुपर्ने भएकोले यो दिएको जुन टोटल खर्च छ त्यो टोटल खर्चलाई 360 डिग्रीमा हामीले रूपान्तरण गर्नुपर्दछ। 24,000 बराबर 360 डिग्री मानौँ।
अब 360 डिग्री हुन्छ भने अब भाइ बहिनी यो एक बराबर कति खर्च हुँदो रहेछ हामी निकालौँ। त एक गर्दाखेरिमा यसरी तपाईँले देयरफोर लगाउँदा निकै राम्रो हुन्छ। त 360 डिग्रीका अपन कति भयो त भन्दा 24,000 भयो। त देयरफोर अब हाम्रो रु 1 को खर्च कति आयो त भाइ बहिनी हो? रु 1 को खर्च हामीसँग कति आयो त भन्दाखेरिमा बराबर। अब भाइ बहिनी हो तपाईँहरू पनि क्यालकुलेटर प्रयास गर्नुहोला, म पनि प्रयास गर्नेछु। र यो 360 डिग्रीलाई 2400ले भाग हानौँ, छिटो छरितो आउँछ। हामीलाई कक्षा 8मा हामीलाई क्यालकुलेटर चलाउन मिल्छ, त्यसै कारणले म क्यालकुलेटरमा भाग हान्न प्रयास गरिरहेको छु। भाइ बहिनी हो यसरी भाग हान्दाखेरिमा हाम्रो कति आयो त भन्दाखेरिमा 360 डिग्रीलाई is divide हामीले कति गर्दैछौँ भने 2400 गर्दैछौँ, 24,000 रहेछ। 24,000 गर्दाखेरिमा 0.015 डिग्री आयो भाइ बहिनी हो। त हाम्रो 1 रुपियाँको खर्च 0.015 डिग्री निस्क्यो। अब भाइ बहिनी हो अब यो हाम्रो के भयो त भन्दा टोटल खर्च डिग्रीमा परिणत भइसकेको छ। अब हामी सबै शीर्षकहरूलाई डिग्रीमा रूपान्तरण गर्नुपर्ने हुन्छ। तसर्थ प्रिय भाइ बहिनीहरू अब तपाईँहरूले हेर्दै गर्नुहोला र ध्यानपूर्वक सुन्नु पनि होला। अब हाम्रो पहिलो खर्च रहेको छ खाना, र यो खाना हाम्रो कति रहेको छ भन्दाखेरिमा हाम्रो 1200 रहेको छ, 12,000 रहेछ भाइ बहिनी हो। यो 12,000लाई डिग्रीमा रूपान्तरण गर्नु पर्यो भने तपाईँले यही 0.015 डिग्रीले गुणन गर्नुभयो भने यो डिग्रीमा रूपान्तरण हुन्छ। त प्रिय भाइ बहिनीहरू म पनि प्रयास गर्छु, तपाईँहरू पनि प्रयास गर्नुहोला। मैले प्रयास गर्दा यसको 180 डिग्रीमा रूपान्तरण भयो। यो खाना भन्ने खर्च जुन हाम्रो हो त्यो खर्च दिपेशको चाहिँ 180 डिग्रीमा रूपान्तरण भइसक्यो। अब खानापछि भाइ बहिनी हो शिक्षा आएको छ, हाम्रो शिक्षा छ हाम्रो। अब हामी शिक्षालाई डिग्रीमा रूपान्तरण गर्दाखेरिमा कति हुन्छ त? हाम्रो 6000 इन्टु अब त्यही 1 डिग्री 1 रुपियाँको जुन डिग्री छ त्यसैले हामीले गुणन गऱ्यौँ भने अथवा आएको मानले सबै शीर्षकलाई गुणन गऱ्यौँ भने हाम्रो डिग्रीमा रूपान्तरण हुन्छ। त यसले गुणन गर्दाखेरिमा सिधै डाइरेक्ट यसको 12,000को 180 आयो भने 6000को कति आउला त? डाइरेक्ट हामीले गर्दाखेरिमा 180को आधा कति आउने भयो त? 90 डिग्री। यो 90 डिग्रीमा रहेछ भन्ने कुरा बुझियो। तपाईँहरू पनि यो 6000 इन्टु 0.015 तपाईँले क्यालकुलेटिङ गर्नुभयो भने अथवा यसलाई तपाईँ क्यालकुलेट गर्नुभयो भने गुणन गर्नुभयो भने 90 डिग्री नै पाउनुहुनेछ। त भाइ बहिनी हो अब त्यसपछि हामी के चाहँदैछौँ त शिक्षापछि शिक्षा पनि स्वास्थ्यको बारेमा चर्चा गरौँ। अब स्वास्थ्यको बारेमा जाउँ। त स्वास्थ्य हाम्रो 3000 छ भाइ बहिनी हो, 3000 छ स्वास्थ्य। 3000 इन्टु सोही हाम्रो के हो त डिग्रीले प्रत्येक शीर्षकलाई गुणन गर्ने हो। अब हाम्रो कति आउँछ प्रिय भाइ बहिनी हो, तपाईँहरूलाई पनि म क्यालकुलेटरबाट देखाउँछु। अब तपाईँलाई 0.015 इन्टु 3000 हान्दाखेरिमा अब कति आउँदो रहेछ भाइ बहिनी हो भन्दाखेरिमा 45 डिग्रीको आउँदो रहेछ। 6000को आधा अथवा 90को आधा 45 त हो नि, अब 45 डिग्री नै भयो। अब त्यसै कारणले यो पनि स्वास्थ्य पनि हाम्रो डिग्रीमा रूपान्तरण भइसक्यो। अब भाइ बहिनी हो अन्य छ जुन अन्य शीर्षकहरू छ, दिपेशको परिवारले स्वास्थ्य, खाना, शिक्षाभन्दा अन्य अरू यातायात केही दुनियाँ गर्दो होला अरू, त्यो खर्चको लागि तपाईँहरूलाई कति दिएको छ भन्दाखेरिमा 3000 नै दिएको छ। त यो 3000लाई पनि तपाईँले 0.015ले मल्टिप्लिकेसन गर्नुभयो भने यो पनि अब तपाईँलाई थाहा भइसक्यो, यो 3000 इन्टु यो आउँछ भने यो पनि त्यही आउँछ। त्यसै कारणले यो पनि 45 डिग्रीमा रूपान्तरण भयो। अब यसरी प्रिय भाइ बहिनीहरू हामीले सबै चाहिँ शीर्षकलाई हामीले डिग्रीमा रूपान्तरण गरिसकेपछि अब हामीले गर्ने कुरा के हो भने एउटा निश्चित चाप लिएर भाइ बहिनी हो वृक्ष चित्र निर्माण गर्नुपर्नेछ। अब दिएको शीर्षकलाई वृक्ष चित्रमा रूपान्तरण गर्दा, वृक्ष चित्रमा प्रस्तुत गर्दा अब म वृत्त चित्रमा प्रस्तुत गर्दा ल भाइ बहिनी हो वृत्त चित्रमा प्रस्तुत गर्नका लागि तपाईहरूले के गर्नुपर्छ त भन्दाखेरिमा सर्वप्रथम आफूलाई मनपर्ने खालको एउटा चाप लिएर, चाप भन्नाले तपाईहरूले बुझ्नुहुन्छ यसको चाप, यो तपाईँले यो कम्पास हो, यो कम्पासको चापलाई अलि बढाउनु भयो भने यो ठुलो चाप भयो, यसलाई घटाउनु भयो भने सानो चाप भयो। आफूलाई मनपर्ने खालको चाप, धेरै ठुलो लियो भने नि कापीको पानाभन्दा बाहिर जान्छ, धेरै सानो भयो भने त्यो पनि राम्रो हुँदैन। त्यसैले आफूलाई मनपर्ने ठिक्क मिडियम साइजको एउटा चाप लिएर तपाईहरुले के गर्नुहुनेछ भने एउटा आफ्नो कापीमा वृत्त एउटा खिच्नुहुनेछ। यसरी हामीले यसरी वृत्त बनाउनु पर्नेछ भाइ बहिनी हो। तपाईहरुलाई मैले यो बिएलई बुकको माथितिर एउटा बुकको माथितिर मैले तपाईलाई के बनाउँदैछु भने एउटा वृत्त बनाउन लागिरहेको छु भाइ बहिनी हो। अब वृत्त बनाउन लागिरहेको छु, तपाईहरु पनि ध्यानपूर्वक हेर्नुहोला। अब म वृत्त निर्माण गर्न गइरहेको छु। अब भाइ बहिनी हो, अब यहाँ म वृत्त बनाउँदैछु, तपाईहरु हेर्नुहोला र सकेसम्म तपाईहरुले पनि यस्तै प्रकारले गर्ने प्रयास गर्नुहोला। यसरी तपाईले एउटा वृत्त तपाईले के गर्नुहोला त भन्दा बनाउनुहोला। अब यो मैले वृत्त निर्माण गर्ने भाइ बहिनी हो है, यो एउटा वृत्त निर्माण भयो। अब प्रिय भाइ बहिनीहरू, तपाईले अलिकता बुझ्नुपर्ने कुरा के छ भने यो वृत्त निर्माण भइसकेपछि तपाईहरुले रुलरको सहायताले दिएको यो केन्द्रबिन्दु छ, यो अघि हामीले जुन कम्पासको सियो राखेका थियौँ, यो कम्पासको सियो राखेको जुन बिन्दु यो वृत्तको सेन्टर पोइन्ट अथवा केन्द्रबिन्दु हो। सो केन्द्रबिन्दुबाट तपाई जुनसुकै साइडमा जतातिर पनि तपाईले एउटा अर्धव्यास अथवा केन्द्रबिन्दुबाट परिधिसम्मको दूरीलाई अर्धव्यास भनिन्छ, सो अर्धव्यासमा तपाईले एउटा खिच्नुपर्नेछ। यसरी खिच्नुभयो भने भाइ बहिनी हो, यो प्रोट्र्याक्टरको सहायताले, यो हामीसँग प्रोट्र्याक्टर छ, प्रोट्र्याक्टर भएको छ। यो प्रोट्र्याक्टरको भाइ बहिनी हो यहाँनिर तपाईहरुले हेर्नुहुनेछ, तपाईहरुले देख्नु भएको छ वा छैन त्यो तपाईहरु आफै मनन गर्नुहोस्। र यहाँनिर एउटा 90बाट आएको एउटा रेखा छ भने यसरी गएको एउटा अर्को चाहिँ के छ त भन्दा अर्को बेस रेखा छ। यसरी यी बेस रेखा र यो 90 रेखालाई यो बेस रेखा जुन यो ठ्याक्क बिन्दु मिलेको छ, यो बिन्दु मिलेको यो पोइन्टमा राख्ने, तपाईहरुले देख्नु भएको छ कि छैन, यो केन्द्रबिन्दुमा राख्ने र यो कालो धर्को जुन छ यो रेडियससँग मिलाउने। अब म मिलाउँदैछु प्रिय भाइ बहिनीहरू, तपाईहरु हेर्नुहुनेछ मैले मिलाइसकेको छु, तपाईहरु पनि यस्तै मिलाउनु होला। अथवा यो कालो धर्कोसँग जुन प्रोट्र्याक्टरको कालो धर्को हो, हामीले अघि खिचेको कालो धर्को ठ्याक्क मिलाउने र केन्द्रबिन्दुमा 90 डिग्रीबाट आएको जुन रेखा छ ठ्याक्कै त्यसमा मिलाइदिइसकेपछि अब तपाईले यहाँनिर अर्को कुरा बुझ्नुपर्ने हुन्छ। त्यो कुरा के हो भनेपछि यिनी दिएका डिग्रीमध्ये सबैभन्दा सानो डिग्री कुन छ, सानो डिग्रीबाट ठुलो डिग्रीसम्म तपाईले कोणहरू बनाउँदै जानुभयो, खिच्दै जानुभयो भने तपाईलाई निकै सजिलो र सरल बन्ने हुन्छ। त्यसै कारणले मैले 45 डिग्रीको कोण भेटाएँ। 45 डिग्री भनेको भाइ बहिनी हो 50 र 40 को बिचमा एउटा सानो लामो धर्को छ, त्यो धर्कोमा तपाईले एउटा सानो गोलो लगाइदिने, यसरी पोइन्ट अथवा थोप्लो लगाइदिने। अब प्रिय भाइ बहिनीहरू, तपाईले यो थोप्लो देख्नु भएको छ, यो थोप्लो र यो सेन्टरको थोप्लोलाई सिधा बनाएर अझ विचार गर्नुहोला। कतिपय भाइ बहिनीहरूले बाहिरबाटै भित्रसम्म चाहिने खिचिरहेको अवस्था देखिरहेको छु भने त्यो होइन प्रिय भाइ बहिनीहरू, तपाईहरूले यस वृत्तको सर्कमफेरेन्स अथवा परिधिबाट, यो परिधिबाट यहाँसम्म खिच्नुभयो भने अब हाम्रो एउटा 45 डिग्रीको कोण प्राप्त भइसकेको छ। र 45 डिग्रीको कोण भनेको यो के को हो त भन्दाखेरिमा मैले अन्यको लिएँ भाइ बहिनी हो, यो अन्य भयो। अब यो अन्य लेखिदिएँ मैले, यो 45 डिग्रीको छ। यसरी तपाईले बाहिरपट्टि पनि लेख्न सक्नुहुन्छ भने यसको भित्रपट्टि पनि लेख्न सक्नुहुन्छ, तर कलर गर्नका लागि अलि भित्रमा लेख्दा त्यति राम्रो देखिँदैन, त्यसै कारणले तपाईहरूले बाहिर लेख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब प्रिय भाइ बहिनीहरू, तपाईले एक स्टेप बनाइसक्नुभयो भने अब यसरी तपाईहरूले घुमाउनु होला। अब घुमाउँदाखेरिमा के हुन्छ त भन्दा अब तपाईतिर सरल रेखा यो चाहिँ 90 डिग्रीको जुन छ अहिले खिचेको पछिल्लो जुन रेडियस छ हो, यो रेडियसमा अब पहिला त यो थियो, पहिला त तल्लो थियो भाइ बहिनी हो, पहिला कुन थियो भन्दा तपाईहरू हेर्नुहोस् त, पहिला यो थियो भने अहिले यो छ। अब यो छ भनेपछि अब यो माथि फेरि हामीले के गर्ने हो त अर्को 45 डिग्रीको कोण बनाउने हो। अब म 45 डिग्रीको कोण बनाउँदैछौँ त प्रिय भाइ बहिनीहरू, 45 डिग्रीको कोणभन्दा 40 र 50 को बिचमा यहाँनिर परेको छ, मैले यहाँनिर थोप्लो लगाइदिएँ। अब सङ्केतको लागि यहाँनिर छ भाइ बहिनी हो। अब मैले त्यो सङ्केत र यताको सेन्टरबाट फेरि हामीले के गर्यौँ त अर्को 45 डिग्रीको कोण बनाउँछौँ। यो पनि के हो त अर्को 45 डिग्रीको कोण बनिसक्यो। जुन रेडियस हामीले खिच्यौँ त्यो रेडियसमा फेरि अर्को कोण बनाउने हो। त्यसैले यो के हो त भन्दाखेरिमा स्वास्थ्यको हो, यो स्वास्थ्य भयो, यो यसरी स्वास्थ्य लेख्नु होला भाइ बहिनी हो, यो स्वास्थ्यको लागि यो भयो। अब प्रिय भाइ बहिनीहरू, तपाईहरूले यो रेडियसमा, अब यो रेडियसमा फेरि बनाउनु पर्ने हुन्छ। कति डिग्रीको त 90 डिग्रीको। अब 90 डिग्रीको कोण म बनाउन गइरहेको छु। त्यसपछि म 90 डिग्रीको कोण बनाएँ भाइ, यो ठ्याक्कै यतातिर मिलाएर अब के गर्ने, यो रेडियस जुन लास्ट खिचेको रेडियस छ त्यो रेडियससँग हामीले यो यसको कालो दरको प्रोट्र्याक्टरको कालो दरको मिलाउने भने 90बाट आएको जुन रेखा छ र यताबाट आएको जुन रेखा छ त्यो जुन जहाँनिर मिलेको छ त्यो मिलेको ठाउँ अथवा शीर्षबिन्दु वृत्तको केन्द्रबिन्दुमा राखेर हामीले कति डिग्रीको बनाउने हो त 90 डिग्रीको कोण बनाउने हो। 90 डिग्री यहाँ छ। अब 90 डिग्री कोण बनाउँदाखेरिमा प्रिय भाइ बहिनीहरू यसरी यो रेखा र यो रेखा हामीले जोड्दै गयौँ भने, जोड्ने बाहिरसम्म नजोड्ने, यो परिधिबाट यहाँसम्म जोड्यौँ भने अब यो 90 डिग्रीको कोण प्राप्त भइसक्यो। अब प्रिय भाइ बहिनीहरू यो कति त 90 डिग्रीको कोण भइसक्यो। यो के हो त भन्दाखेरिमा हामीलाई यो शिक्षा हो। यो शिक्षाको 90 डिग्री आइसक्यो हाम्रो शिक्षा, यो शिक्षा भयो हाम्रो, बाहिरको चाहिँ के भयो त शिक्षा भयो। अब भाइ बहिनी हो तपाईँहरूले के कुरा बुझ्नुभयो भने लास्ट 180 डिग्री रह्यो। अब तपाईँले बुझ्नुपर्ने छ यो 180 डिग्री अटोमेटिक बन्छ, यहाँ बनिसक्यो, तपाईँहरू हेर्न सक्नुहुन्छ। सिधा रेखा नै 180 डिग्री हो, यहाँ सिधा रेखा आइसक्यो। यो तल्लो भाग भनेको के भयो त भन्दा 180 डिग्री भयो। अब तपाईँले बुझ्नुहुनेछ यो 45 डिग्रीको भाग भनेको यो भाग भयो, यो 45 डिग्रीको भाग भनेको यो भयो त, अनि यो 90 डिग्रीको भाग भनेको ठिक 90 डिग्री छ त 180 डिग्रीको भाग भनेको यो तल्लो। यसको अर्थ के हुन्छ तपाईँले के बुझ्नुपर्छ भने सबैभन्दा ठुलो कोण तपाईँले लास्टमा बनाउनु भयो भने त्यसलाई नबनाउने, छोडिदिने, त्यो अटोमेटिक के हुन्छ त बन्दै जान्छ। त्यस कारणले अब प्रिय भाइ बहिनीहरू तपाईँहरूले यसलाई चाहिँ कलर भर्न सकेसम्म कलर भर्नुभयो भने निकै राम्रो खालको देखिन्छ। अब तपाईँले अन्यलाई तपाईँले एउटा कलर लगाइदिनु होला, यसरी यसरी एउटा कलर लगाउनु भयो भने यो के भयो त भन्दा अन्यको लागि एउटा कलर हामीले फिलअप गरिसक्यौँ, यहाँ भर्यौँ एउटा। यो मैले चाहिँ नि यो पहेँलो खालको रङले यसलाई चाहिँ कलर गरिरहेको छु, रङ्गाइरहेको छु। तपाईँहरूले पनि आफूसँग मनपर्ने खालका कलरहरू भर्दाखेरिमा अलि आकर्षक राम्रो देखिने गर्दछ, चेकरलाई पनि अलि आनन्द आउने खालको हुन्छ। र पल्लोलाई मैले के गर्दछु भने रातो कलरले म चाहिँ तपाईँहरूलाई रङ्गिन बनाइदिन्छु। अब यो चाहिँ यो रातो कलरको भयो भाइ बहिनी हो। अब यो चाहिँ के हो त स्वास्थ्यको जुन डिग्री हो यो चाहिँ उसमा आइसकेको छ, वृत्तचित्रमा आइसकेको छ, जुन हामीले 45 डिग्रीको पाएका छौँ। त प्रिय भाइ बहिनीहरू हेर्दै जानुहोला। अब यो पनि तपाईँलाई मैले कलर गरिसकेँ। अब मैले कलर के गर्नु छ त भन्दा अब मसँग अर्को कलर यहाँनिर कता अब अलि मैले तुरुन्तै नपाएको हुनाले यहाँ मार्कर भेटाएँ, मैले मार्कर पनि भेटिएन भाइ बहिनी हो। अब मैले के गर्छु त भन्दा तपाईँहरूलाई म यो प्यानले नै रङ्गाइदिन्छु है भाइ बहिनी हो। यहाँ मैले भेटाएन, तुरुन्तै कता कता गएर रहेछ। ल सुन्नुहोस् त भाइ बहिनी, अब मैले यो बाँकी भाग छ, यो बाँकी भागलाई मैले यस्तो कलर गरिदिएँ। अब तपाईँहरूले पनि यस्तै प्यानले पनि कलर गर्न सक्नुहुनेछ, जस्तो कलर गर्ने विचार छ त्यस्तै कलरहरू गर्नुहोला। तपाईँहरूसँग प्रशस्तै कलरहरू हुन्छ। यो कलरहरू ल्याएर यसरी रमाइलो खालको एउटा वृक्ष चित्र निर्माण गर्नुभयो भने निकै राम्रो र आकर्षक देखिन्छ र परीक्षाका लागि पनि हामीले 3 मार्क्स सजिलैसँग कमाउन सक्ने हुन्छ। सोही बमोजिम हजुरहरू पनि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त भाइ बहिनी हो, अब हामीले के गर्यौँ त भन्दा यहाँनिर कलरहरू तपाईँहरूलाई मैले फिलअप गरिसकेँ। यहाँनिर यो अन्यको लागि पहेँलो भयो, स्वास्थ्यको लागि यो रातो भयो, शिक्षाको लागि यस्तो छ भने अब यो आफैमा सेतो छ, यो यत्तिकै मैले छोडिदिएँ। त्यसैले यी चारवटा कलर भइसक्यो। अब भाइ बहिनी हो, तपाईँहरूले एउटा कुरा चाहिँ गर्नुपर्ने हुन्छ है। यसको अर्को कुरा के छ भने यहाँनिर थोरै सानो इन्डेक्स एउटा सङ्केतको रूपमा लेख्नुपर्ने हुन्छ। भाइ बहिनी हो, तपाईँहरूले यस्तो सङ्केत लेख्नुहोला, INDX index भनेको यसलाई सङ्केत भन्छ, यसलाई यसरी सङ्केत गरिदिनु पर्ने हुन्छ। सङ्केत गर्दाखेरिमा हामीसँग कतिवटा शीर्षक छन्, चारवटा शीर्षक छन्। त चारवटा शीर्षकलाई हामीले यसरी सर चारवटासम्म, यो तिनवटा भयो, यो चारवटा भयो, अनि यो चाहिँ यसरी त्यसपछि गएर यहाँनिर कलर है त, यसरी यसको लागि यसरी तपाईँले सङ्केतको लागि ट्याक्क यसरी बनाउनु भयो भने चारवटा कोठा बनाउनु पर्ने हुन्छ। जतिवटा शीर्षक छन् त्यतिवटा तपाईँले कोठा बनाउनु पर्ने हुन्छ। मैले चारवटा शीर्षक भेटाएँ र तपाईँलाई मैले चारवटा बनाइदिएँ। त प्रिय भाइ बहिनीहरू, सर्वप्रथम हामीले के गरेका छौँ भने यहाँनिर अन्य छ अथवा तपाईँले 101 खानाबाट पनि आउन सक्नुहुनेछ। यसरी खाना अथवा अन्य जहाँबाट पनि सुरु गरे पनि भयो। खाना भयो, खानापछि शिक्षा छ, शिक्षा भयो, यसरी शिक्षा लेख्ने। शिक्षापछि हाम्रो स्वास्थ्य छ, स्वास्थ्य लेख्ने, स्वास्थ्य छ, स्वास्थ्य छ भाइ बहिनी हो। स्वास्थ्यपछि अन्य छ, तपाईँहरूले अन्य लेख्नुहोला। यसरी लेखिसकेपछि भाइ बहिनीहरू, अब तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्ने छ भने खानालाई तपाईँले कस्तो कलर गर्नुभएको छ तपाईँको वृक्षचित्रमा हेर्नुहोस् त। खानालाई तपाईँले खानालाई के छ त, यो त खाना हो, यो खानाको लागि त 180 डिग्री हो। यो 180 डिग्रीको लागि तपाईँले के गर्नुभएको छ त भन्दा केही पनि गर्नुभएको छैन, रङ्गाउनु भएको छैन। यो के हो? खाना हो। त खाना हो भनेपछि अब रङ्गाएका छैनौँ, त रङ्गाएका छैनौँ भने त्यसलाई पनि नरङ्गाउने, त्यस्तै छोडिदिने। खानापछि अन्यलाई तपाईँले कस्तो रङ्गाउनु भएको छ त? अन्यलाई यो खानापछि के आएछ त भने शिक्षा लगाएर त शिक्षालाई धर्को गर्नुभएको छ न, यस्तो धर्को धर्को गर्नुभएको छ। तपाईँले पनि यस्तै धर्को धर्को खालको जस्तो गर्नुभएको छ त्यस्तै यसरी गराइदिए नि भयो है। यो धर्को धर्को खालको सङ्केत भयो है त। यसरी इन्डेक्सको रूपमा यसरी तपाईँले देखाउनुहुनेछ। अब धर्को धर्को भइसकेपछि अब तपाईँले अर्को कुरा के छ त, खाना अनि त्यसपछि गएर शिक्षा, शिक्षापछि स्वास्थ्य, स्वास्थ्यलाई के देखाउनु भएको छ? रातो कलरले देखाउनु भएको छ। तपाईँले यो स्वास्थ्यको ठाउँमा पनि के गरिदिनु पर्नेछ भने यसरी रातो कलर यो लगाइदिनु पर्नेछ। यसरी रातो कलर लगाउनु भयो भने सङ्केतमा तपाईँको स्वास्थ्यले रातो कलर जनाउनेछ। हो प्रिय भाइ बहिनीहरू, अब तपाईँहरूले फेरि अब अन्यमा स्वास्थ्यपछि अन्य खर्च त अन्य भनेको हाम्रो त पहेँलो खालको रङ लगाएका छौँ हामीले। हो, यो पहेँलो खालको रङले के गरिदिने त भन्दा फिलअप गरिदिने। ल अब प्रिय भाइ बहिनीहरू, अब हाम्रो के भयो त भन्दा यो वृक्ष चित्र निर्माण भइसक्यो। अब तपाईँहरूले यस्तै तरिकाले अब यो भिडियोलाई हेरेर बारम्बार हेरेर पनि तपाईँहरूले के गर्नु सक्नुहुनेछ त भन्दाखेरिमा अन्य प्र्याक्टिस बुकमा रहेका, किताबमा रहेका सबै खालका तपाईँहरूले के गर्नुहुनेछ त भन्दा वृक्ष चित्र निर्माण गर्न सक्नुहुनेछ। अब भाइ बहिनी हो, अब तपाईँको 1 नम्बरको क्वेसन त गयो, अब बी नम्बरको क्वेसन त रहेछ भने पनि, त्यसै कारणले बी नम्बरको क्वेसनको सोल्युसन म तपाईँहरूलाई गर्न गइरहेको छु। त बी नम्बरको लागि सुन्नुहोस् त भाइ बहिनी हो, दिपेशको मासिक औसत खर्च कति छ भनेको छ। मासिक औसत खर्च निकाल्दाखेरिमा भाइ बहिनी हो, सिग्मा एक्स हामीले निकाल्नुपर्ने हुन्छ। सर्वप्रथम सिग्मा एक्स भनेको के हो त भन्दा सिग्मा भनेको यसको अर्थ जोड, एक्स भनेका यिनी सबैलाई जोड्ने। भन्नुको मतलब 12,000 तपाईँहरूले अब यो रु भइहाल्यो, अनि 12,000, 12,000 प्लस फेरि 6,000, 6,000 प्लस 3,000, 3,000 प्लस फेरि कति छ त हाम्रो 3,000, यसरी हाम्रो छ। टोटल खर्च कति भयो त हाम्रो भन्दाखेरिमा रु हाम्रो अघि आएको थियो, अहिले पनि 12 6 18 3 21 3 24, 24,000 के भयो त भन्दाखेरिमा तपाईँहरूले पनि क्यालकुलेट गरेर हेर्न सक्नुहुनेछ। 24,000 हाम्रो टोटल खर्च आएको छ भने अब सङ्ख्या एन हामीलाई कति दिएका छ भने चाहिँ गर्नुहोस् तपाईँ पनि 1 2 3 4वटा छन्, त तपाईँहरूले 4वटा लेख्न सक्नुहुनेछ। यसरी तपाईँले औसत खर्चलाई के गर्नुहुन्छ भन्दा औसत खर्च निकाल्नु पर्यो भने त्यसलाई तपाईँले एक्स बारले डिनोट गरिन्छ र एक्स बार बराबर एउटा सूत्र हुन्छ भाइ बहिनी, यो तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। सिग्मा एक्सका अपन एन हाम्रो फर्मुला हुन्छ। त सिग्मा एक्स भनेको कति छ त अब हामीले निकाल्यौँ 24,000, यो 24,000 भयो। अपन एन भनेको कति छ त भन्दाखेरिमा 1 2 3 4, 4 छ। अब 4 6 का 24, अब तपाईँहरूले एउटा यहाँ 6 आयो, त्यसपछि पछाडिपट्टि कति छ त 3टा छ, 3 0 छ, 6,000 हुँदो रहेछ। त भाइ बहिनीहरू दिपेशको परिवारको खर्च कति हुँदो रहेछ त भन्दाखेरिमा 6,000 रुपियाँ औसत खर्च हुँदो रहेछ, महिनामा औसत खर्च 6,000 हुँदो रहेछ। यसरी प्रिय भाइ बहिनीहरू यस्तो लेखिदिउँ, औसत खर्च दिपेशको परिवारको औसत खर्च हो, औसत खर्च रु 6,000 हुन्छ, 6,000 हुन्छ भनेर यसरी हामीले सिक्यौँ। अब भाइ बहिनी हो, तपाईँहरूले यहाँबाट जुन क्वेसनहरू छ यसरी हामीले गर्दै गएका छौँ। अब भिडियोलाई पनि तपाईँहरूले हेर्दै रहनुभयो भने राम्रोसँग बुझ्नुहुनेछ र तपाईँले भिडियोलाई डाउनलोड गरेर पनि बारम्बार हेर्न सक्नुहुनेछ। त प्रिय भाइ बहिनीहरू, तपाईँहरू स्वदेश तथा विदेशबाट हाम्रो नेपाली भाषामा जुन कक्षा 8, 9, 10 र एसईका लागि जुन तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई लाइक गरेर सब्सक्राइब गरेर यस हाम्रो युट्युब च्यानललाई हेर्नुहुनेछ र आफ्नो कमेन्ट बक्समा राख्नुहुनेछ भन्ने विश्वास लिएको छु र सधैँ हामीलाई फलोअप गर्नुहोला भन्ने आशा र विश्वासका साथ म तपाईँहरूबाट पनि छुट्टिन्छु। हस्त नमस्कार।